हाम्रा कथाहरूले परिकल्पना गरेको पुनर्जन्म हुन्थ्यो भने त्यो पुर्नजन्म लिँदाखेरिको कस्तो हुन्थ्यो होला भन्दा त्यस्तै हुन्थ्यो। तर पुर्नजन्म होइन, पुर्नजन्म भनेको सन्तानलाई पुर्नजन्म भन्न सकिएन। व्यक्ति चाहिँ रूपान्तरित हुन्छ एक वस्तुबाट अन्य वस्तुमा, मान्छेबाट अरू चिजमा रूपान्तरण हुन्छ र विभिन्न अणु परमाणु अरू चिजहरूमा हुँदै जान्छ, क्वान्टममा पुग्छ। र क्वान्टममा पुगेपछि अनि ऊ या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता भने जस्तै हुन्छ। व्यक्ति पुरुष होस् कि महिला होस्, ऊ एउटा सबभन्दा सानो झिल्कोको रूपमा, सबभन्दा सानो झिल्कोको रूपमा ऊ चाहिँ कायम रहन्छ, रूपान्तरित त्यसरी हुँदै जान्छ र त्यसले फेरि अर्को के रूप लिन्छ, के रूप लिन्छ, के रूप लिन्छ, त्यस्तो अनेक रूपहरू लिँदै जान सक्छ। विशृङ्खलित हुन्छ त्यो एक ढङ्गले विस्फोट हुन्छ। अनि त्यो शक्ति रूपेण संस्थिता सर्वभूतेषु भने जस्तै, अनि त्यसमा यो र त्योमा फरक केही पनि पर्दैन। सृष्टिको चलन त्यही हो।